पछिल्लो समय नेताहरूलाई विभिन्न किसिमका चाखलाग्दा र घातक प्रश्नहरू गरेर चर्चा कमाइरहेका युवा मन नेपालका सञ्चालक तथा पत्रकार किशोर श्रेष्ठले चलचित्र महाभोजको पत्रकार सम्मेलनमा पनि उही किसिमको प्रश्न गर्दा महाभोजका निर्माता निर्देशकदेखि लिएर महाभोज टिम नै उनीमाथि खनिएका छन्। यो भिडियो हेर्नुहोला।
व्यावसायिक चलचित्र हो नि यो त, हैन? व्यवसाय छ, तर त्यसको मुद्दा उठानसँगै समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाई जतिको कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझेन दाइ।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला।
म तपाईँको फ्यान पनि हो, तर जवाफ चित्त बुझेन दाइ मलाई। यो
यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको,
होइन, होइन,
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले त।
किन तपाईँलाई किन लाग्यो त्यस्तो भन्नुहोस् त? मेरो प्रश्न के हो भने समाजको यथार्थ चलचित्रले बोल्छ। यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै?
चलचित्र त समाज हो के।
महाभोजका टिमले पत्रकार श्रेष्ठलाई भिडियो खिचेर पैसा कमाउन आउनुभएको हो भन्न समेत पछि परेनन्। विवाद लम्बिने छाँटकाँट देखिएपछि कार्यक्रम सञ्चालकले हलको समय सकिन लागेकाले यो विषय यहीँ टुङ्ग्याउन आग्रह गरेपछि बल्ल माहौल शान्त भएको थियो। सहकारी ठगको विषयमा बनेको यो चलचित्र ज्येष्ठ 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ।